सतीश लालको थियो, त्यसलाई त्यसको लाइसेन्स क्यान्सल गर्नुको त्यसैले फेरि अर्को स्पेक्ट्रल लाइट भर्खर उहाँ मानि चाहिँ 26 र 27मा म सर्टिफिकेट नै लिएर आएको छु। सो 27मा क्याम्प दर्ता भएछ र त्यो $0 कम्पनी हो, $1 दर्ता गर्ने। र त्यो के खेल हो भने नेपाल सरकार नै यसमा इन्भल्भ छ। म यो भन्न किन चाहन्छु भने नेपाल सरकारको एउटा ड्राफ्ट ऐन पनि सञ्चार मन्त्रालयबाट म निकालेर ल्याएको छु, जो अहिले संसद सचिवालयमा दर्ता छैन। यसको सबैको प्रब्लमको जर नेपालको ऐन 2000 जुन 33 को जुन छ नि प्रावधान, सेक्सन 33 हो। सेक्सन 33मा के छ भने 25 वर्षपछि लाइसेन्स लिएको 25 वर्षपछि त्यो कम्पनी नेपाल सरकारको हुन्छ यदि 50% भन्दा बढी सेयर छ भने। म त्यो ऐन नै पढेर सुनाइदिन चाहन्छु या साथीहरूले हेर्दा हुन्छ। त्योबाट बच्नलाई 2-3 वर्षदेखि एक्सर्साइज भइरहेको थियो। जुन दिनदेखि एक्सर्साइज भइरहेको थियो त्यही दिनदेखि म यसको अध्ययन गरिरहेको थिएँ। त्यो कुन पात्र हो, राजनीतिक पात्र को हो, कर्मचारी पात्र कुन हो, बिचौलिया पात्र कुन हो, माफिया पात्र कुन हो, यसको लागि के हो म त प्रावधान छु। डकुमेन्ट पनि कुनै नेपाल एनसेल या अथवा दूरसञ्चार प्राधिकरणबाट होइन, एक्जियाटाको जुन उसको हेडक्वार्टर मलेसियामा छ त्यहाँबाट मैले सबै डकुमेन्ट लिएको छु, कन्फिडेन्सियल डकुमेन्टहरू पनि लिएको छु जो नेपाल सरकारको पहुँच थियो। हिजो मन्त्रीहरूको बैठक उहाँले भन्नु भर्खर अध्यक्षजी भन्नुभयो, मन्त्रीहरू त मसँग मागेर जानुभयो कि मलाई डकुमेन्ट दिनुहोस्, चाहे गृहमन्त्री हो चाहे सञ्चार मन्त्री हो, सञ्चार देश कसरी चलिरहेछ, किनकि दुई तिनजना मिलेर देश चलिरहेछ, माफिया राज त्यहाँ मैले भन्न खोजेको। यसको म जान्छु केही कुरामा। यसको वार्षिक कारोबार 60 अरबसम्म पुगेको हो रेभेन्यू, मुनाफा यसको 11 अरबभन्दा बढी, 11 अरब मुनाफा गर्ने कम्पनी कसरी 6 अरबमा बिक्री हुन्छ, प्रश्न त्यहाँ छ। त्यति होइन, ब्याङ्कको 40 अरब लोन छ, त्यो कसरी 40 अरब लोन भएको कम्पनी 6 अरबमा बिक्री हुन्छ? त्यति मात्र होइन, सबभन्दा मजाक, ठुलो मजाक किन गरिएको भने कसले गर्यो, नेपालमा पहिला 6वटा टेलिकम कम्पनी थियो लाइसेन्स लिएको, सबै यही माफिया, सेम माफिया सबैले गराएको, फेरि फरक फरक होइन, जम्मा 5जना थियो, दुईजनालाई जोगी बनाइदियो एउटा ठुलो माफियाले, एकजना थाङ्नामा सुतिया छ, दुईजनाको अहिले चलखेल भइरहेछ, जम्मा 5जना माफिया छ। माफिया पनि 5जना, कम्पनी पनि 5जना। के के कम्पनी थियो? हेलो नेपाल थियो पहिला, रुरल टेलिकमको लागि लाइसेन्स दिएको, त्यो समाप्त भयो। युटिएल थियो, त्यो पनि समाप्त भयो नेपालको माफियाहरूले। र यसमा सबैमा नेताको संलग्नता छ, कुन कुन नेताको छ त्यो पनि म डिटेलमा जान्छु, कहिले कुन चुनावमा कति पैसा लिएछ, कहाँ टिकट सिङ्गापुरको लिएछ, सबै डिटेलमा निकाल्दैछु, यो आइटीको जमाना हो नि। त्यसपछि सिजिटिएल थियो, लिमिटेड लाइसेन्स थियो, त्यो पनि रुरलको, त्यो पनि समाप्त भयो। स्मार्ट थियो, त्यो पनि समाप्त हो। नेपाल टेलिकमलाई समाप्त उनीहरू के भने सरकारी कम्पनीलाई त हामी सिधै समाप्त गरिदिन्छौँ, यो पहिला प्राइभेटहरूलाई समाप्त गरौँ र एनसेल खुला फिल्डमा विचरण गर्ने, नेपालको जनताको पैसा लुट्ने। र यसको पहिला के के भयो त्यो म अलिकति भन्न चाहन्छु, मलाई 2 मिनट समय बढी दिनुपर्छ सभापतिजी, मैले अनुरोध गर्न चाहेको। एउटा कुरा के हो भने पहिला यसको प्रयास भयो ऐन चेन्ज गर्नलाई, संसदको जुन आजको कम्पोजिसन छ ऐन चेन्ज गर्न दिएन, पछिल्लो सरकारमा ऐन ड्राफ्ट भएको थियो, त्यो ऐन ड्राफ्ट ज्ञान कार्कीको पालना भएपछि सञ्चार मन्त्रालयमा थन्क्या छ, त्यो 33को प्रावधान हटाइदिएछ, त्यो प्रावधानको साथ अर्को प्रावधान राखेको छ, त्यो प्रावधान नयाँ प्रावधान पनि म लिएर आएको छु, तर त्यहाँ सकेन। अनि चुनाव भयो, त्यसपछि नयाँ कम्पोजिसनमा जुन एमाले र सरकारको झगडाले त्यो ऐन लाउने क्लियर भएन, त्यो प्रावधान चेन्ज गरेर जुन यो सबै खेलौँ फर्को के को लागि हो कि जुन 86मा नेपाली डेट 86, अङ्ग्रेजी डेट 2029मा जुन ह्यान्डओभर गर्नु छ नेपाल सरकारले, त्यसमा बच्नलाई कि खर्बोको सम्पत्ति कसरी नेपाल सरकारलाई दिने, नेपाली जनतालाई दिने, यसलाई बच्नलाई 2-4 10 अरब अदालत उनीहरूले के माफियालाई अहिले विश्वास छ कि यो देशको अदालत हामी किन्न सक्छौँ, यो देशको सरकारलाई किन्न सक्छौँ, नेतालाई किन्न सक्छौँ र हामी जे पनि गर्न सक्छौँ, त्यो माइन्डसेटबाट भएको। म माफियाहरूसँग पनि कम्युनिकेसन गरेर पनि आएको, तपाईँलाई त्यो पनि बताउँछु, तपाईँलाई अन्यथा नलागोस्। अनि त्यसै किनकि तिनवटा माफिया त सुतिसक्यो नि, एउटा जोगी बुद्धिस्ट भयो, एउटा के भन्छ हिन्दूको जोगी भएर गणेश हिमालको निचा तपस्या गर्छ नि, त्यो सबै फेरि यसको माफियाको माफिया पनि किर्गिस्तानमा छ। त्यस कारण सबैको कुन माफिया, माफियाको माफिया के हो, नेपालको माफिया भन्दा पनि माथि किर्गिस्तानमा बस्ने माफिया छ, त्यसको रोमियो उसको नाउँ छ, रोमियो गिलार्ड अनि टेरो अनि मिस्टर टेरो टेलिया सेनोराको अध्यक्ष, उसले कस कसलाई पैसा दियो, अनि त्यो सबै मैले 2000 सुरुदेखि नेपाल टेलिकमको इतिहास हेरेको छु। यसमा भएको के हो भने फर्स्ट ट्राई हो ऐन चेन्ज गर्नलाई, संसदले ऐन चेन्ज गर्ने अवस्था आएन, के को लागि कि 2029मा नेपाल सरकारमा ह्यान्डओभर नहोस्। त्यसपछि यही हुनुहुन्छ दूरसञ्चार प्राधिकरणको अध्यक्षजी, उहाँलाई दबाब आयो कि एउटा टावर कम्पनी खडा गरेर टावर सबै एउटा कम्पनीमा खरिदिने, नेपाल सरकारलाई दिनु पर्यो भने डेस्क बेन्च कम्प्युटर अफिस मात्र दिने, किनकि कुनै पनि किनकि उसको जुन लाइसेन्स छ सेलुलर कम्पनीको मात्र लाइसेन्स छ, सेलुलर कम्पनीको टावर मात्र हुन्छ, टावरमै मसिन हुन्छ, उसैबाट फ्रिक्वेन्सी ट्रान्समिट, उसैबाट डाटा निस्किन्छ, उसैबाट त्यो मोबाइल चल्छ। त्यो टावर एउटा यहीँको माफियाले किन्न खोजेको थियो, प्रधानमन्त्रीको छोरीको बार बार दबाब आएको थियो, तापनि उहाँले दिन सक्नु भएन, किन उहाँको ऐनमा छँदै छैन। नदिएपछि अर्को बाटोमा गयो, अर्को बाटोमा के गयो, कि जुन नागरिकता एनआरएनको तहत पहिला नेपालीले एउटा कम्पनी खडा गर्ने, त्यसपछि नेपाली लिइसकेपछि त त्यो प्रावधान विदेशीको लागि मात्र छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट मात्र छ कि 51% भन्दा बढी कम्पनीको नाममा भयो भने मात्र नेपाल सरकारको हुनेछ। नेपाल किनकि सतीश लाल आचार्य छ, सिङ्गापुर पासपोर्ट होल्डर छ, तर नेपाली छ, एनआरएनले अब नागरिकता लिन्छ। पहिला ऊ के गर्छ, उसको श्रीमती भावना सिंह श्रेष्ठको नाउँमा सेयर ट्रान्सफर गरिदिन्छ, नेपालीको नाउँमा ट्रान्सफर गरेपछि यो पाउँदैन। यो सबै मिलिमतो छ, तपाईँलाई बताउँछु। यसमा जनतालाई लुट्ने के के प्लान छ, प्लान पनि बताउँछु। म माफियाहरूसँग भेटेर आएको कारण मैले प्रश्न भन्न चाहन्छु, नेपाली जनतालाई सूचित गर्न खोजेको। अनि पहिला माफिया हो नि, सही कुरा हो नि, किनकि अनि तपाईँलाई म बताउँछु कि एउटा कुरा के हो भने पहिला एउटा नेपालीको नाउँमा लिने, त्यो होइन नेपाली नागरिकता होल्डरले त दिनु पर्दैन, 100% सेयर राख्न पाउँछ।
माफिया भेटेपछि त साह्रो हुँदैन।
20% पहिले उसको श्रीमतीको नाउँमा छँदैछ, जुन सुनिबेरा कम्पनी छ जसको रिप्रेजेन्ट त्यो गर्छ सचिन लाल गर्छ एनसेलमा बोर्ड अफ डाइरेक्टर्सको रूपमा, उसको भाइ हो सतीशको, त्यसले उसको श्रीमतीको नाउँमा छ 80%, आफ्नो नाउँमा छ, श्रीमान हस्बेन्ड वाइफमा पछि 50% सेयर वाइफको नाउँमा ट्रान्सफर गरिदिने, आफ्नो श्रीमानले त श्रीमतीको नाउँमा ट्रान्सफर गर्न पाउँछ, क्वेसन कसैले गर्न पाउँदैन। त्यसपछि नेपाली जनतालाई लुट्ने आइपिओ जारी गरेर कि यो एकदम नाफाको कम्पनी छ, खरबौँ रुपियाँ लिने, 2 खरबको सम्पत्ति 10 खरब पहिला 50% सेयर या 40% सेयर पब्लिकलाई दिइदिने आइपिओ जारी गरेर। त्यसपछि फेरि पछि पैसा तिनीहरू विदेशमा राख्ने छ। फेरि नेपालीको दुर्भाग्य के हो भने नेपाल लुट्ने, नेपालीहरूको हातबाट लुट्ने र पैसा विदेशमा राख्ने, यहाँ समस्या त्यो छ। त्यसपछि फेरि 25% 30% 50 भन्दा कम सेयर बिक्री गर्ने विदेशी कम्पनीलाई, किनकि डेभिडेन्ट विदेशीलाई लग्नलाई 2016देखि 2023को जुलाईसम्म, सरी 2017को जुलाईदेखि 2023को जुलाईसम्म 150 मिलियन डलर त 20% सेयर बापत डेभिडेन्ट लगेको छ सतीश आचार्यले। त 50 मिलियनमा कसरी जे डेभिडेन्ट लग्ने त्यत्रो 20% सेयरवालाले कसरी 50 मिलियनमा बिक्री हुन्छ? फेरि 50 मिलियन कस्तो नाटकीय छ भने मानिस मेरो कुरा सुनिदिनु, 5 मिलियन जम्मा 6 महिनापछि दिने र बाँकी 45 मिलियन 48 महिनापछि दिने। किनकि 48 महिना किन राखेको छ भने उनीहरूलाई विश्वास छ कि नेपाली नेतालाई किनेर, नेपालको निकायहरूलाई किनेर यो ऐन चेन्ज गराउँछु। ऐन चेन्ज गरेपछि केही उनीहरूको टाउको दुखाइ हुँदैन, समस्या ऐनले हो। त्यसपछि अर्को कुरा यसले अब लिगल कुरा म गर्दैछु। लिगल कुरा यसको के छ भने पहिला त यो जुन कम्पनीहरू छ बिक्री गर्दाखेरि मिनिमम डकुमेन्ट चाहिन्छ, सेयर पर्चेज एग्रिमेन्ट छ कि छैन? छैन। ट्याक्स क्लियरेन्स सर्टिफिकेट छैन, किन ट्याक्सको हिजै पेशी थियो सर्वोच्च अदालतमा। सर्वोच्च अदालतमा पेशी हुँदाखेरि न्यायाधीश डरले कसरी लिन चाहेन, सेक्सन 57 जसलाई भन्छ स्वामित्व कर भन्छ, स्वामित्व करको 57 अरब उसले तिर्न बाँकी छ, त्यसलाई नतिर्नलाई कुनै न्यायाधीशले आँट गर्ने के अहिले आगो बलेको आगो बेलामा कोही हात हाल्नु हुँदैन। त्यस कारण जसको अहिले सबजुडिस छ त्यो कसरी बिक्री हुन्छ? जस्तै हाम्रै जग्गा जमिन यदि अदालतमा रोका छ भने बिक्री हुन्छ, त्यो कोर्टमा मुद्दा छ। अनि सेक्सन 57 स्वामित्व कर भन्छ त्यसलाई। जस्तै सिजिटी हाम्रै त्यो बेलाको प्रधानमन्त्री आइआरडीको डिजी अदालत सबैले भन्थ्यो सिजिटी लिनु पाउँदैन क्यापिटल गेन ट्याक्स, तर धन्य अन्तर्राष्ट्रिय आर्बिट्रेसनमा उसले नेपाल सरकारले 43 अरब पायो, त्यसलाई भन्छ। अनि त्यो त्यस कारणले तपाईँलाई बताउँछु कि र जसले जसले दिनु पाएन सबैले दुःख पाएको छ।
मान्यज्यू, सारमा जाने होला, सारमा जाउँ।
सारमा म जाँदैछु। दोस्रो, बायर सेलरको सेयर होल्डर डिटेल छैन, सेल्फ डिक्लेरेसन नन ब्ल्याक लिस्टिङको पनि कागजात छैन। त्यति मात्र होइन, मैले यसमा भन्न खोजेको के भने यो क्रोकोडाइल टियरमा हामी नजाउँ, किनकि सरकारको हिजो अस्तिको बैठक क्रोकोडाइल टियर थियो। म तपाईँलाई बताउँछु क्रोकोडाइल टियरमा के हुन्छ भने आफूले सबै गराउने र भन्ने के आदि कसरी भयो थाहा भएन के भने 3 महिनादेखि रक्सी पार्टी चलिरहेको थियो सरकारको। म पब्लिकली भनेको छु, यदि भनौँ कि 3 महिना खाएन, उही मान्छे किन साउदी जान्छ, उही दुबई जान्छ, उही मान्छे किन दिल्ली जान्छ, उही मान्छे किन हरेक मिटिङमा सँगैसँगै जानु पर्यो? एउटा कुरा त्यहाँ त्यो छ। यसको डिल 21 मई 2022मा भएको छ, त्यो मोबाइलमा अहिले पनि मेसेजमा सेभ गरेको छु। अनि सिङ्गापुरमा भएको थियो, तत्कालीन प्रधानमन्त्रीको छोरा गरेर डिल गरेको छ, त्यो छोराको सहित कोसँग लन्च खाएको छ समेत मैले मेसेज मोबाइलमा सेभ गरेर राखेको छु। त्यस कारणले यो डिल कुनै सांसदको लेभलबाट या कुनै कर्मचारीको लेभलबाट भएको छैन। राष्ट्रको ठुला ठुला नेता र सरकारको उच्च पदस्थ अनि पदाधिकारीको लेभलबाट भएछ। त्यसकारण सांसदको जुन संसदीय मर्यादा, जुन जनताको प्रतिनिधित्वको सवाल छ, त्यसको माथि प्रश्न छ कि यो डिल भएर नेपाललाई माफिया राज्यमा कम्प्लिट गरेर यदि यो डिल सफल भयो भने नेपाललाई माफिया राज्य घोषणा गर्नमा कुनै आपत्ति हुँदैन। माफियाको राज्य यहाँ।
किन सर्टेन 10-20 बिचौलिया। र तपाईँलाई म बताउँछु कि सबै टेलिकमलाई सबै ताएको हो र यिनीहरू जम्मै 5जना हो। मैले भने 3जना त ठेगानामा छ, त्यो नाउँ पनि बताइदिन्छु, त्यो मिडिया छ त्यस कारण जनताले सूचित पर्छ। अनि यसमा महतो थरको एउटा डन छ, सबभन्दा सुपर डन ऊ छ, तपाईँलाई बताउँछु। अर्को तपाईँलाई बताउँछु श्रेष्ठ सरको थियो त्यो बेचारा, अनि अहिले लुम्बिनी डेभलपमेन्ट खोजेर ऊ बुद्धिस्ट श्रेष्ठ थरको होइन होइन नाउँ त लिगल जान्छ नि, श्रेष्ठ थरको।
मान्यज्यू, त्यो त मान्यज्यू सकौँ, अब सकौँ।
त्यसपछि तपाईँलाई बताउँछु आचार्य थरको छ, एउटा सिंह थरको थियो, राजाको शासनमा सिंह थरको बिगबिगी थियो, त्यसबाट स्पाइस चलेको हो। त्यो बेला पहिला माफिया उसलाई सिंहलाई समातेको थियो। त्यसपछि एउटा सुमार्गी थरको थियो, सुमार्गी र श्रेष्ठ भगवानको शरणमा गयो, एउटा बुद्धिस्ट बुद्ध भगवानको बुद्धिस्ट भयो, एउटा हिन्दू भगवानको गणेश हिमालमा गयो। उनीहरू यही माफियाको कारणले। र त्यसमा सबै ठाउँमा नेता इन्भल्भ छ, तपाईँलाई बताउँछु।
हुन्छ,
अर्को दुईजना बाँकी रह्यो, आचार्य र महतो। यो सबै खेलोफेरोको आचार्य महतो छ। यिनीहरूको मास्टर माइन्ड रोमियो बैठेको छ किर्गिस्तानमा, गिलाड बसेको छ। त्योभन्दा माथि एउटा छ, त्यो म भन्दैन किन त्यहाँ मेरो आफ्नो सिक्युरिटी पनि ध्यान दिनुपर्छ, त्यो इन्टरनेसनल माफिया। सिधा कुरा बताउँछु।
धन्यवाद, धन्यवाद मान्यज्यू, अब सकौँ।
त्यस कारणले यो सबै भएको कारणले मैले एउटै मात्र अनुरोध गर्न चाहन्छु, लेखा समितिको सभापतिसँग अनुरोध छ र मेरो आफ्नो ओपिनियन छ कि अहिले तत्कालको इफेक्टले यो प्रक्रिया जबसम्म अनुसन्धान छानबिन भएर सबै चिज बाहिर आउँदैन तबसम्म कुनै पनि प्रक्रिया अगाडि नबढाउने, एजिट रोक्नलाई लेखा समितिले निर्देशन गर्नुपर्छ। यति अनुरोध गर्न चाहन्छु। धन्यवाद।
फेरि यो।
नेपाल तताएको छ र यसमा सार्वजनिक लेखा समितिले आफ्नो दायित्व पुरा गर्नेछ भन्ने मैले विश्वासको साथ म यसमा मैले देखेको कुराहरू केही राख्न गइरहेको छु। एनसेल कम्पनीमा ठुलो सेयरधनी रहेका आजियाटा कम्पनी सन् 2016मा नेपाल भित्रिएको थियो। त्यसबेला नेपाल राम्रो थियो र नेपालमा आम्दानी गर्ने हिसाबले, कमाइ गर्ने हिसाबले उसले चाहिँ लगानी गरेको थियो र त्यो बेला र नेपाल एकदमै सुन्दर र राम्रो थियो। तर अहिले अजियाटाले विज्ञप्ति मार्फत नै निकालेर नेपालले बदनाम गरिरहेको छ। नेपालमा चाहिँ सेयर वैदेशिक चाहन्छु र नेपाल सरकारले उसले लगाम पनि लगाउनुपर्छ। सन् 2016मा आउँदा उसले चाहिँ 1 खरब 43 अरब रुपियाँ एनसेलको सेयर उसले किनेको थियो। तर 6.5 वर्ष यता आएर चाहिँ झन्डै 96% डिभ्यालुएसनमा अत्यन्तै कम मूल्यमा बिक्री गर्नु यसैमा शङ्कास्पद लागिरहेछ र यसमा जालझिल छ। सभापतिज्यू, यति ठुलो कारोबार झन्डै उसले गत वर्षमा करिब करिब 40 अर्ब रुपियाँ आम्दानी गरेको छ र 5 अरब रुपियाँ खुद नाफा गरेको छ। र यसरी चाहिँ यस्तो ठुलो चाहिँ कारोबार गरेको कम्पनी एकैचोटि आएर 80% सेयर 6.5 अरबमा बिक्री गर्नु नै शङ्कास्पद छ र जालझेल छ। यो नियन्त्रण गर्न जरुरी छ। जबकि सन् 2029सम्म लाभांश अजियाटाले पाउने भनिएको छ, तर कम्पनीको नियन्त्रण नै कसको रहने खुलाएको छैन। किन खुलाएन? नखुलाउनुको कारण नै यो कारोबार पूर्ण रूपले शङ्कास्पद छ र यसमा जालझेल छ। एनसेलको लाइसेन्सको अवधि सन् 2029सम्म छ र विद्यमान कानुन अनुसार यो अवधिपछि यो लाइसेन्स नेपाल सरकारको नाउँमा आउँछ। त्यसपछि नेपाल सरकारले के गर्ने के नगर्ने उसले आफ्नो नीतिअनुसार आफ्नो नियमअनुसार अगाडि बढ्छ। त्यसैले यो सबै प्रपञ्च जुन अजियाटाले बुनेको छ यसमा चारैतिर जालझेल र शङ्कास्पद नै देखिरहेको छ। र अर्को कुरा सभापतिज्यू, नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणको स्वीकृति लिएको छैन, उसले जानकारी समेत गराएको छैन र अस्वाभाविक मूल्यमा भएको कारोबार नै पूर्ण रूपले शङ्कास्पद देखिरहेको छ। अब अर्को कुरा माननीय सभापतिज्यू, एस्पेक्टेड लाइट युके लिमिटेड नामक दर्ता भएको कम्पनी 26 सेप्टेम्बर 2023मा बेलायतमा दर्ता हुन्छ। यो भन्ने हो भने टाइम त कम छ, तर वाइट बडी जस्तो हो। $1को कम्पनी आयरल्यान्डमा खडा हुन्छ र यसरी चाहिँ जालझेल गरेर बिक्री वितरण गरिन्छ। त्यस्तै यो कम्पनी त्यस्तै भएको छ। 2023 26 सेप्टेम्बरमा दर्ता हुन्छ बेलायतमा र 4 दिनपछि अजियाटाले आफ्नो 80% सेयर त्यो कम्पनीलाई बिक्री वितरण गर्ने प्रेस विज्ञप्तिद्वारा जानकारी गराइन्छ। र कहाँ जानकारी गराइन्छ भने विदेशमा। माननीय सभापतिज्यूको मैले ध्यान आकर्षण गराउन चाहन्छु, कारोबार नेपालमा गर्ने, आम्दानी नेपालमा गर्ने अनि बिक्री गरेर विदेशमा गर्ने, यो यसको चाहिँ लगाम कसले लगाउने त? नेपाल सरकारको ध्यान यसमा जानु पर्दैन र?
र घटनाक्रम समेत मान्य अमरेश सिंहजीले, मान्य सञ्जय गौतमजीले प्रस्तुत गर्नुभएको छ र हामीले विभिन्न सञ्चार माध्यममा आएका समाचारको अध्ययन गर्दा र हामी आफैले पनि केही खोजनीति गर्दा यो मुद्दा, यो इस्यु चाहिँ सामान्य होइन, यो चाहिँ एकदमै गम्भीर प्रकृतिको इस्यु हो भन्ने कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। सामान्यतया नेपालमा वैदेशिक लगानीको लागि हामी खुल्ला नै छौँ, त्यसमा कसैले पनि चाहे जुनसुकै पार्टीको सरकार आओस् त्यसमा खासै ठुलो अवरोध कसैले गरेको छैन। त्यसका आवश्यक कानुनहरूलाई लचक बनाउँदै जानुपर्छ भन्ने पनि हाम्रो साझा धारणा हो। तर एउटा कम्पनी नेपालमा सामान्य ढङ्गले लगानी गर्छ र 15-20 वर्षमा त्यो चाहिँ खरबौँको सम्पत्ति त्यसले आर्जन गर्छ भने त्यसबाटै प्रष्ट हुन्छ कि नेपालमा वैदेशिक लगानीको लागि पर्याप्त राम्रो सम्भावना छ भन्ने त्यसबाट देखिन्छ। एनसेलले अथवा उसका अरू सङ्गठनहरूले, संस्थाहरूले जेसुकै टिप्पणी गरे पनि नेपाल त्यसको निम्ति र अझै यो खालका व्यवसायको निम्ति नेपाल उपयुक्त छ भन्ने देखिन्छ। मलाई लाग्छ अहिले नेपालमा विभिन्न टेलिकम्पनीहरूका ग्राहक हेर्ने भने 3 करोडभन्दा बढी नै छन् होला जस्तो लाग्छ मलाई। त्यसमा एनसेलको यसो हेर्दाखेरि 1 करोडभन्दा बढी, करिब करिब 1 करोडको नजिक नजिक ग्राहकहरू छन् र त्यसले सित्तै दिएको छैन, 1.5 करोड पुगिसकेको छ। भनेपछि उसले सित्तै त सेवा दिएको छैन हामीलाई, हामीसँग त पैसै लिएको छ। हामीले यसो बोले पनि, रुँदा पनि, हाँस्दा पनि पैसै तिरेका छौँ। टेलिफोनमा रोइयो भने नि पैसै जाने भयो, हाँस्दा पनि पैसै जाने भयो। भनेपछि त नेपालीको संवेदनशीलताबाट नै कमाइरहेका छ र त्यत्रो ठुलो कम्पनी बनेको छ भने त्यो हाम्रो लागि पनि एउटा गर्वको कुरा हो कि नेपालमा यो तहको एउटा टेलिकमको कम्पनी छ भन्ने कुरा हाम्रो लागि पनि खुसीको कुरा हो। त यो विषयमा पटक पटक यस्ता विरोधाभासपूर्ण कुराहरू चाहिँ आइरहेका छन्। एनसेलको मामला यो मात्रै होइन, योभन्दा पहिले पनि आएकै हो र त्यति बेला पनि नेपाल सरकारलाई उसले तिर्नुपर्ने थुप्रै पैसा बाँकी नै छ। करिब 80 अरब, उसले 30 अरब जति तिरेर चाहिँ मुक्त हुन खोजेको थियो, पछि 30 अरब 80 अरब तिरेर त्यो बेला, र अझै त्यही बेलाको पनि झन्डै झन्डै 23 अरब पैसा हामीलाई तिर्न बाँकी छ र त्यो ब्याजसहित हेर्ने हो भने 40-50 अरब पुग्यो होला, जुन अन्तर्राष्ट्रिय अदालतमा अन्तर्राष्ट्रिय ठाउँमा पनि मुद्दाहरू चलिरहेका छ र अन्य कतिपय कुराहरू छन्। नेपालका ब्याङ्कहरू, यी साना ब्याङ्कहरू नै हुन् नेपालका, ठुला ब्याङ्क होइनन् त्यो तहका, जसले एउटा कम्पनीलाई 40 अरब लगानी गरेका छ भने त्यो सामान्य कुरा होइन। नेपालका ब्याङ्कहरूको क्षमताको हिसाबले निकै ठुलो लगानी हो त्यो। र त्यो लगानी चाहिँ हामी सबैको आम पब्लिकको पैसा नै हो। यदि एनसेल तलमाथि भयो भने उसले त आफूलाई त्यो टाटपल्टेको घोषणा गर्दा पनि केही मुक्ति पाउला, तर ब्याङ्कहरू डुब्दाखेरि चाहिँ त्यो आम पब्लिक चाहिँ डुब्छ। त्यसैले यसको पछाडि आम पब्लिक पनि छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसो हुँदा यसलाई त्यही ढङ्गले हामीले अध्ययन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यसमा म अरू घटनामा गइनँ किनभने समय पनि छैन। अब यदि 6 अरबमा उसले बेचेको छ र किनेको छ भने मेरो पहिलो कुरा के हो भने त्यो किन्ने पहिलो ग्राहकको अधिकार पनि त नेपाल सरकार नै होला नि। यदि नेपाल सरकारले म किन्छु भन्यो भने पहिलो किन्ने अधिकार त उहीसँग हुन्छ नि, किनभने हामीले उसलाई अनुमति दिएका छौँ भने पहिलो किन्ने अधिकार पनि हामीसँग हुन्छ। त्यसो भने हामी नै किनिदिउँ न त, 6 अरब पैसा दिउँ उसलाई, होइन, तिम्रो सेयर सबै देऊ हामीलाई भनौँ, होइन। एउटा हाम्रो चाहिँ नि एनटिसी छँदैछ, अर्को त्यही एनटिसीको मोडलबाट चलाइदिउँ, 6 अरब पैसा म बरु 50 अर्को करोड थपेर किनिदिउँ न त, उसलाई टाट पल्टेकै छ भने होइन, 50 करोड अर्को थपेर किनिदिउँ पहिलो कुरा। यदि साँच्चै उसको त्यो स्थिति छ आर्थिक हिसाबले भने हामीले किनिदिउँ, किनभने कहिलेकाहीँ त अब त्यो चाहिँ कुनै कम्पनीहरू घाटा भए नोक्सान भए टाट पल्ट्यो भने त सरकारले त्यसलाई बेल आउट पनि त गर्छ नि, दुनियाँमा गर्ने चलनै छ भने बेल आउटै गरिदिउँ त्यसलाई, पहिलो कुरा म त्यो भन्न चाहन्छु। तर घटनाक्रमले त्यस्तो देखिँदैन। त्यसैले यसमा हाम्रा कानुनहरू प्रष्ट छैनन् भने कानुनहरू प्रष्ट बनाऊ, त्यो निर्देशन सरकारलाई हामी दिउँ। यस विषयमा, यो अन्तर्राष्ट्रिय लगानीको कुरामा, सेयर खरिद बिक्रीको विषयमा, भोलि अर्को कुनै विषयमा पनि यो आउला, एनसेलमा आयो, अरू कुनैमा पनि आउन सक्छ। यदि कानुनहरू प्रष्ट छैन भने कानुन बनाऊ। एउटा मैले यस विषयमा अध्ययन गर्दै जाँदाखेरि एउटा इन्डियाको उदाहरण पनि मैले हेरेको थिएँ, कुनै ठाउँमा पढेको थिएँ वेबसाइटमा, यो उसमा गुगलमा भोडाफोनको केस छ यसमा, सायद हाम्रो घिमिरे सरलाई यसमा बढी थाहा होला। भोडाफोन इन्डियाको यस्तै केस थियो, त्यसमा उनीहरूसँग कानुन प्रष्ट थिएन। पछि उनीहरूले पश्चदर्शी कानुन बनाएर, इन्डियाले पश्चदर्शी कानुन बनाएर भोडाफोनसँग लिनुपर्ने सम्पूर्ण पैसा लियो, होइन, छोडेन नि त उसले। त्यसो भएको हुनाले यदि कानुन छैन भने हामी पश्चदर्शी कानुन पनि बनाउन सक्छौँ यस्ता विषयमा, यो अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ यदि कानुनको अभाव छ भने। म त्यो पनि राख्न चाहन्छु। अब यसमा कसको नियत के के छ, अब मान्य अमरेश सिंहजीले त्यसमा धेरै राख्नुभयो। अब त्यो कति सत्य छ छैन त्यो उहाँ नै जवाफदेही हुनुहोला, बोल्ने मान्छे नै जवाफदेही हुनुहोला। पछि छानबिनमा आएछ भने तपाईँ साँच्चै राम्रो अनुसन्धानकर्ता रहेछ भनेर प्रशंसा पनि गर्नुहोला, तर अहिले त्यसमा म पसिनँ होइन, व्यक्तिका बारेमा गइएन, जे होला त्यो होइन। त्यस कारण यसमा एउटा कुरा त पहिलो कुरा यति संसदको यो समितिमा र हाम्रा सारा मिडियामा र सिङ्गो नेपालले यो छलफल गरेको सन्दर्भमा अहिले तत्काल यो समितिको तर्फबाट हामीले क्विक एक्सन लिँदाखेरि यो पछिल्लो सूचना जुन आएको छ खरिद बिक्रीको, यसको चाहिँ सेयर खरिद बिक्रीको, त्यसलाई अहिले नेपाल सरकारले, संसदको कुनै समितिले, हाम्रा चाहिँ नियामक निकायले अर्को निर्णय नगर्दासम्म त्यसलाई स्थगित गर्नु नै निर्देशन गर्नु राम्रो हुन्छ र मेरो विचारमा समितिले त्यो कुरा चाहिँ सम्बन्धित निकायलाई निर्देशन गर्नु त राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यस्तै अब यसमा यतिले मात्रै छलफल हुँदैन, प्रधानमन्त्रीजीले कहाँ कहाँ टिप्पणी त गर्नुभएको सुनिया छ, तर संसदको आधिकारिक निकायमा आएर उहाँले बोल्नुपर्छ। अहिले संसदको फुल हाउस छैन, त्यस कारणले म मान्य सभापतिज्यूलाई भन्न चाहन्छु कि प्रधानमन्त्रीज्यूको उपस्थितिमा एउटा छलफल हामीले गर्नुपर्छ र प्रधानमन्त्रीजी आउँदा स्वाभाविक रूपमा अर्थमन्त्री आउनु पर्यो, यी सम्बन्धित निकायका प्रतिनिधिहरू आउनु पर्यो। त्यस कारण उपयुक्त समयमा प्रधानमन्त्रीको उपस्थितिमा यो छलफल होस् भन्ने म दोस्रो कुरा राख्न चाहन्छु।
नेपाल सरकारलाई थाहा छ यो कुरा, फेरि प्रचण्डजीलाई पुरै थाहा छ यो कुरा। प्रचण्डजीको अनुमति बिना यो काम हुनै सक्दैन र अहिलेको सञ्चार मन्त्रीज्यूको अनुमति बिना यो काम हुनै सक्दैन।
अनि त्यसो भए सरकारले थापै थापै मौन बसेको यहाँको आरोप, सरकारप्रति यहाँको गम्भीर आरोप लाउन मिल्छ भने यसरी
सरकार होइन नि, केही व्यक्तिहरूले आरोप होइन, यो चोरी हो। कसरी चोरी हो भनेपछि यहाँ सुन्नुहोस्, अहिले 25% कर यदि एनसेलले तिर्यो भने त नेपाल सरकारको खातामा आउँछ, अहिलेको प्रधानमन्त्रीजीको निजी खातामा जाँदैन पार्टी चलाउनका लागि। अहिलेका सञ्चार मन्त्रीज्यूहरूको, प्राधिकरणका हाकिमहरूको निजी खातामा त जाँदैन नि त्यो पैसा, जाँदैन नि। अनि अहिले 25% कर तपाईँको नेपाल सरकारलाई नतिरेर ऊ यदि भाग्न खोज्यो भने, मानव उदाहरणका लागि एनसेलले 25% कर यदि फाइदा मात्र बेचिया भइदिए भए झन्डै झन्डै यसले 12-13 अर्ब रुपियाँ चाहिँ नेपाल सरकारले तिर्नुपर्ने हुन्थ्यो। 12-13 अर्ब रुपियाँ नेपाल सरकारले तिर्नुको सट्टा 1-2 अर्ब, 2-3 अर्ब, 4-5 अरब अहिलेका सरकारमा भएका मन्त्री र तिनीहरूका आसेपासेका नाममा पैसा राखिदिएपछि एनसेलले यहाँ 12 अर्ब रुपियाँ तिर्ने पनि पैसा बच्यो।
होइन। नेपालमा खोलेको कम्पनी, नेपाली जनताले फोन सेवा युज गरेर नेपाली जनताको पैसा लगेको कम्पनी, नेपाली जनता नेपालमा ट्याक्स तिर्नुपर्ने कम्पनी होइन, देश र जनताप्रति घात गरेर सरकार र एनसेलले यस्तो गद्दारी गर्छ होला र यहाँलाई त्यस्तो लाग्छ र मान्यज्यू?
होइन, एनसेल नै गद्दारको एउटा नाम हो।
पहिला पनि उसले नेपाल सरकारलाई ठगिसकेका हो। तर हामी जस्ता अभियन्ताहरू थियौँ त्यतिखेर, सुरेन्द्र भण्डारी जस्ता वकिल साहबहरू हुनुहुन्थ्यो र बालकृष्ण ढुङ्गेल जस्ता मान्छेहरू हुनुहुन्थ्यो, द्वारिकानाथ ढुङ्गेल जस्ता मान्छेहरू हुनुहुन्थ्यो र हामीले मुद्दा हाल्यौँ र 62 अर्बको मुद्दा जित्यौँ। र अहिले त्यसपछि ऊ अन्तर्राष्ट्रिय अदालतमा गयो र अहिले नेपाल सरकारलाई 1 खर्ब रुपियाँ तिर्ने झन् उल्टो फैसला भएर आएको छ। एनसेल बदमासहरूको कम्पनी हो।
होइन, राज्यलाई ट्याक्स तिरेर इन्कम हुन्छ, त्यो नेपाली जनताकै पैसा हो।
राज्यलाई त यो राज्य कमजोर हो नि, राज्य कमजोर हो नि।
तर नेपाल सरकारले यसमा लापरवाही गर्छ होला र भने, त्यो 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 कुदृष्टि सोध्छ होला र भने सरकारले?
कुनै पनि नेपाल सरकारले लापरवाही के त सरकार चोरहरूको हो नि त, अपराधीहरूको हो नि त। अनि अरू यदि हो होइन भने म अहिले एउटा संसदीय दलको प्रमुख सचेतकका हिसाबले म बोल्दैछु यो कुरा। यदि यो कुरा सत्य होइन भने म प्रधानमन्त्रीज्यूलाई र सञ्चार मन्त्रीज्यूलाई, प्राधिकरणका हाकिमज्यूहरूलाई एनसेलको यो सेयर खरिद बिक्री रोक्नुहोस् न। रोक्न पाउने त कानुनी प्रावधान छ। के प्रावधान छ भने नेपालको कुनै पनि कम्पनीले 5% भन्दा बढी सेयर यदि बेच्नु पर्यो भने दूरसञ्चार प्राधिकरणको अनुमति बिना नेपालको कानुनमा बेच्न पाइँदैन। त्यो रोक्दी भइगयो त। अब यदि सरकारले यो खरिद बिक्री रोकेन भने यहाँ त पक्का सरकारमा भएका मान्छे मिलेका छन्, सरकार होइन, यिनीहरूको व्यक्तिगत खातामा पैसा आउँछ। त्यही भएर अहिले के छ, अस्ट्रेलियामा हिजोको रिपोर्ट आएको छ हेर्नुहोस्, नेपालबाट 8 अर्ब रुपियाँको बढी सम्पत्ति अस्ट्रेलियामा पढ्न गएका विद्यार्थीहरूले त्यहाँ तपाईँको प्रपर्टी जोडेको अहिले अस्ट्रेलियाको सरकारले हिजो मात्र एउटा रिपोर्ट निकालेको छ। मैले पहिल्यै अस्ट्रेलिया भ्रमण गर्दाखेरि मैले भनेको थिएँ त्यतिखेर।
होइन, नेपाली जनतालाई बिल नतिरेको कारणले लाइन काट्ने होइन, कर नतिरेको कारणले सेवा सुविधा बन्द गर्ने, तर अरबौँको कर यसरी छलिदिने भने
यही त हो त, यही त हो त क्रान्तिकारीको सरकार, यही त हो भ्रष्टाचारीको सरकार। यहाँ त के छ भने एउटा जान्छ लुटेर आउँछ, अर्को जान्छ लुटेर आउँछ, फेरि यतिखेर यस्तो मुद्दामा चाहिँ सबै मैसुब हुन्छन्। मैले त देखाएको छु फेरि है, ललिता निवासमा
कारण के मान्ने चाहिँ चुप लाग्नुको कारण चाहिँ के हुन
पैसा खाएको हुन्छ यिनीहरूले। कसरी हुन्छ भने जस्तै अहिले यो एनसेलको कारणमा अहिले सरकार पक्षका मान्छेहरूको सहभागिता बिना यो काम गर्न सकिँदैन, किनभने यो सामान्य कुरा होइन। हामीले 1 किलो चिनी भन्सारबाट नेपाल भित्राउँदाखेरि नेपालमा पक्राउ परेका मान्छेहरू त छन् नि भने छन्।
छन्? धेरै उदाहरणहरू
यहाँ अरबौँ रुपियाँ, त्यो पनि 143 अरब रुपियाँ, झन्डै 25%का दरले झन्डै झन्डै लाभांश कर मात्र यदि फाइदामा बेच्ने हो भने मात्रै पनि यहाँ अरबौँ रुपियाँको आज ट्रान्जेक्सन विदेशमा गर्छ, त्यहीँ सकिदिन्छ। नेपाल सरकारलाई जानकारी नगरेर त्यो हुनसक्छ? सबैलाई जानकारी छ, सबैलाई थाहा छ, तर सबैको मुख बन्द गरिएको छ।
होइन। कतिपयको भनाइ के पनि छ कि एनसेल साँच्चीकै घाटामा छ अहिले, किनकि सरकारले टिकटक बन्द गरिदियो, लगायतका एनसेलका आउने स्रोतका साधनहरू पनि अहिले बन्द भएको अवस्थामा छ। विभिन्न कुराहरूले गर्दाखेरि एनसेल अब नेपालमा आर्थिक मन्दी लाग्दैछ, त्यो भएर एनसेलले अब बेनिफिट हुन सक्दैन, त्यो भएर पलायन भयो भन्ने किसिमका पनि अभिव्यक्ति आएका छन् क्या मान्यज्यू।
त्यो कस्तो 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 बेकुप्ता कुरा गरेको। एनसेलले तपाईँको अहिले मूल्यवृद्धि भएर एनसेलले के तपाईँको सामान बेच्ने हो?
आर्थिक मन्दीतिर जाँदैछ नि त देश त।
आर्थिक मन्दी एनसेललाई कसरी भर्छ? मान्छेले फोन गरिराखेका छन्, मान्छेले नेट चलाइराखेका छ।
भनेपछि यो एनसेलको यो चोखो इन्कम हो,
एनसेल त यति फाइदामा छ कि 200% भन्दा बढी फाइदामा छ।
अनि उसले आफूलाई घाटामा किन देखाइरहेछ
यो बाबा कर तिर्न रोकिएन, कति कुरा नबुझेको तपाईँले, कस्तो बुझ्दै नबुझ्ने। कर तिर्न रोक्यो नि त, 25% त सरकारलाई तिर्न पर्छ नि त। त्यो पैसा तिर्नबाट बच्नका लागि, कर छल्नका लागि उसले आफूलाई घाटामा देखाइरहेको छ अनि घाटामा सेयर बेचिराखेको छ। यो हुनै सक्दैन। 143 अरबको सेयर 6 अर्बमा बेचेर कोही जान्छ? बरु बेच्दै बेच्दैन, चुप लाएर बसिदिन्छ,
होइन? अनि एनसेललाई चाहिँ यस्तो राम्रो व्यापार चलिरहेको बेला, यस्तो राम्रो भइरहेको बेला विदेश जान आवश्यकता चाहिँ के ल भनिदिनुहोस्, ल फ्याट्टै भनिदिनुहोस् त।
झन्डै 96%। हो, यो यसको कारण छ, हो यसको कारण छ। नेपालमा कुनै पनि टेलिकम कम्पनीहरू स्थापना भएको 30 वर्षभित्र चाहिँ नेपाल सरकारको स्वामित्वमा आउँछ। कुनै पनि प्राइभेट कम्पनी, विदेशी कम्पनीले नेपालमा आएर लगानी गरेको 30 वर्षपछि त्यो स्वामित्व सिधै सरकारलाई दिनुपर्ने हो, नेपाल सरकारको हुन्छ, त्यो कानुनी प्रावधान छ।
भने स्वतः नेपाल सरकारको हुने त्यो कम्पनी
अब एनसेल स्थापना भएकै झन्डै झन्डै 25 वर्ष पुग्न लागिसक्यो। अब 6-7 वर्षभित्र त तपाईँको त्यो सिधै सरकारको हुन्छ। सरकारलाई निःशुल्क दिएर जानुभन्दा अहिले घाटामा गयो जस्तो देखाएर, अनि तपाईँको ऊ चाहिँ नेपाल छोड्ने, अनि उताको पैसा उतै रिसिभ गर्ने, सरकारलाई कर पनि नतिर्ने, अनि केही नेताहरू, केही भ्रष्टाचारीहरूलाई, केही कर्मचारी र केही नेताहरूसँग मिलेर पैसा उनीहरूलाई खुवाइदिने अनि राज्यलाई छल्ने। जबसम्म यो देशमा यो किसिमको व्यवस्था हुन्छ तबसम्म यस्ता काण्ड आइरहन्छन्, 101 आउँछन्।
किनकि
यो त देश, जनता र राज्यलाई ठुलो घात होइन र भने यो देशै विरुद्ध गए जस्तो कुरा त गर्नुभयो तपाईँले यहाँले।
देशै विरुद्ध गएर अघिल्लो पटक हामीले मुद्दा जितिसक्यौँ, सबै मैचुप छन् त। अहिले मैयौँ भन्ने पार्टीहरू पनि सबै साइलेन्ट भएर बसिया छ त।
बडो गम्भीर कुरा गर्नुभयो। नेपाल सरकारलाई हस्तान्तरण हुने कम्पनी 6 अर्बको कुल लागत देखाएर, कुल इन्कम देखाएर अहिले विदेश पलायन भयो
पहिला त 62 अर्बको त्यो चाहिँ यस्तो कारण जस्तो विदेश पलायन भयो र नेपाललाई ठग्यो, र त्यो पनि नेपाली जनताको पैसा हो फेरि, किनभने हामीले त मोबाइल नेपालीहरूले नै प्रयोग गरेको हो नि।
हो।
फेरि यो किन ठग्यो भनेर हामीले सरकार नै यसको दोषी हुन्छ, किनभने सरकारलाई जानकारी नभइकन यो काम गर्न सक्दैन। किन सरकारमा
नेपाल सरकारले नेपालको संविधान र कानुन विपरीत काम गर्यो होइन, त्यसो भए
होइन, यो त यसो हो नि, आज मात्र गरे हो र देशद्रोह नै हो यो।
यो त देशद्रोह जस्तै नि भयो होइन?
र यदि देशद्रोही होइन भन्ने प्रमाणित गर्ने हो भने नेपाल सरकारलाई र सम्मानित प्रधानमन्त्रीज्यूलाई मेरो खुला चुनौती हो। यो चुनौती तपाईँले समाधान गर्नुपर्छ र संसदमा उठ्छ, समितिमा उठ्छ र तपाईँको प्रधानमन्त्री कार्यालयभित्र पनि उठ्छ यो कुरा, र म उठाउँछु। तपाईँले यसको जवाफ दिनुपर्छ। यदि तपाईँ साँच्चै यसमा निर्दोष हुनुहुन्छ भने नेपाली जनताबाट उठाएको पैसाको 143 अर्बमा किनेको कम्पनी, 30 वर्षभित्र नेपाल सरकारको स्वामित्वमा आइपुग्ने कम्पनी एकाएक तपाईँको 6 अर्ब रुपियाँमा घाटामा देखाएर नेपाल सरकारलाई, नेपाली जनतालाई 12-15 अर्ब रुपियाँ कर तिर्न छोडेर अहिले भागेर जाँदाखेरि तपाईँले यदि त्यसलाई समाएर कानुनी कटघरामा उभ्याउनु भएन भने यो भ्रष्टाचारको काण्डमा संलग्नता छ भन्ने कुरा चाहिँ यसले पुष्टि गरिदिन्छ है। अहिले हामी यही हो भन्न त सक्दैनौँ, तर अब यसलाई कारवाही गरिएन भने त हामीले स्पष्ट देखाउनु
होइन, संलग्नता छैन भने त प्रधानमन्त्रीले त आज भोलि नै कारवाही गरिहाल्नुहुन्छ नि।
कारवाही गर्नुपर्छ। यदि गर्नु भएन भनेपछि संसदमा पनि आवाज उठ्छ, सडकमा पनि उठ्छ र हरेक ठाउँमा आवाज मात्र उठ्दैन कि यो केसमा अख्तियारी मुद्दा दर्ता गरेर प्रधानमन्त्री र मन्त्रीलाई जेल सजाय पनि हुन सक्छ।
तर अहिलेसम्म यो सामाजिक सञ्जालमा जसरी छरपष्ट भएको छ होइन, जसरी सांसदहरूले बोलिरहेका छन्, जसरी मिडियाहरूमा आइराखेका छ, यो कुरालाई मध्यनजर गर्दै न नेपालको दूरसञ्चारले यसलाई विज्ञप्ति निकाल्न सकेको छ, न नेपालको प्रधानमन्त्री कार्यालय यसको बारेमा के चुइक्क बोलेको छ, न गृह मन्त्रालयले बोलेको छ, कसैले पनि अभिव्यक्ति नेपाल सरकारको तर्फबाट दिएका छैनन् होइन।
एकजना मान्यज्यूले यसमा यस्तो हुन्छ, आन्तरिक कुरा के हुन्छ, जस्तै अहिले नेपालको दुईटा कानुन हुन्छ। एउटा कानुनले के भन्छ भने कुनै पनि 5% भन्दा बढी सेयर कसैले बेच्न पर्यो भने दूरसञ्चार प्राधिकरणलाई जानकारी नगराइकन त्यो सेयर बेच्न पाइँदैन। यदि त्यो बेचेको छ भने पनि त्यो के हुन्छ, गैर कानुनी हुन्छ, त्यो ट्रान्सफर मानिँदैन, बेचेको मानिँदैन भन्ने छ। सिधै अधिकार छ। अर्को एउटा अधिकार के छ भने कुनै पनि विदेशी कम्पनीले नेपालमा कम्पनी खोलेर व्यापार गरेको 30 वर्ष पछाडि त्यो स्वतः त्यो कम्पनी नेपाल सरकारको स्वामित्वमा आउँछ। एनसेल त 58-59 खोलेको, 78 वर्ष पुग्दाखेरि झन्डै झन्डै यो 20 वर्ष भयो, 78 सालसम्म। अहिले कति भयो? 80 भयो। झन्डै भनेपछि 21-22 वर्ष भइसक्यो। अबको 6-7 वर्ष पछाडि, 7-8 वर्ष पछाडि त त्यो सबै एनसेल त नेपाल सरकारको स्वामित्वमा आउँछ नि त। भनेपछि अहिले त्यो सेयर बेचेर भागिहाल्ने, नेपाल सरकारको स्वामित्वमा जान नदिने, गए पनि भोलि त्यो 6 अर्बमा किनेको कम्पनी जान्छ, उसलाई केही घाटा हुँदैन भनेर नेपाललाई छल्ने, यो छल्ने काम एनसेल दोषी होइन।
भनेपछि 143 अर्बमा बनेको 6 अर्बमा देखाएर बेचेर 137 अर्ब झम पार्न खोजियो।
137 होइन, करिब करिब यिनीहरूले 200 अर्बमा बेच्या हुन सक्छन्, किनकि फाइदामा छ, कर पनि तिरेनन्। अनि अर्को कुरा के छ भने
होइन, योभन्दा अस्तिको पनि आदि कर तिर्न बाँकी छ।
पहिला पनि 1 खर्ब रुपियाँ तिर्न भनेर फैसला आइसकेको छ, हामीले नै मुद्दा हाले हो त्यतिखेर। र अर्को एउटा ध्रुव सत्य कुरा चाहिँ के हो भने यस्ता भ्रष्टाचारका कुरामा चाहिँ यतिखेर चाहिँ हामी सबै एकजुट हुनुपर्ने हो। तर यस्ता ठुल्ठुला काण्ड आइदियो भनेपछि ठुला दलहरू मिल्छन्।
होइन, यो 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 कुनै हजार लाख करोडको कुरा छैन होइन, यो अरबौँको कुरा छ। नेपाली जनतामाथि जुन हिसाबले 1000 500 होइन लाख उठाउनको लागि सरकारले जुनसुकै हतण्ड पनि अपनाउन सक्छ, यसमा चाहिँ मध्यनजर गरेको देखिएन। अब यत्रो अरबौँ रुपियाँ नेपालमा चाहिँ ल्याउने कसरी क्या मान्यज्यू?
नेपालमा ल्याउन सकिन्छ यदि प्रधानमन्त्रीले चाहनुभयो भने, यदि अहिलेको तपाईँको हाम्रो सञ्चार मन्त्रीले चाहनुभयो भने एनसेलले जुन बेचेको सेयरलाई आधिकारिकता नमानिदिएपछि नेपाल सरकारलाई रोक्न सक्ने त पुरै कानुन छ नि त।
त्यो सम्भव छ?
नेपाल सरकारसँग सम्भव नहुने भन्ने हुन्छ, त्यो नेपालकै कम्पनी नेपालमा रिटर्न बेचिसकेपछि त्यो त भ्यालिड भएको छैन नि त।
होइन, बेचिसकेको कुरा पनि रिटर्न ल्याउन सकिने?
उसले पो मैले बेचेँ भन्यो, यहाँ सेयर ट्रान्सफर गर्नको लागि त नेपाल सरकारको अनुमति चाहियो नि त। नेपाल सरकारले त्यतिखेर त्यो अनुमति नदिएपछि भइगयो नि त, होइन? अब त्यो रोक्दाखेरि रोक्यो भने हामीले भन्ने भयौँ कि प्रचण्ड सरकारले र अहिले एनसेलसँग घुस खाएको छैन भनेर सोच्ने भयौँ। बाइद केस यो रोकेन भने त प्रचण्डजीले अरबौँ रुपियाँ खाएको पुष्टि हुन्छ।